मधेस प्रदेशको सिराहा जिल्लामा रहेको प्रादेशिक अस्पताल सिरहा मधेस प्रदेशकै उत्कृष्ट अस्पताल मध्येको एक अस्पताल हो। स्वास्थ्य उपचारको मेरुदण्ड मानिने र रोग डायग्नोसिसको लागि आवश्यक प्याथोलोजी, रेडियोलोजी, अल्ट्रासाउन्ड लगायतका विश्वसनीय र उच्च प्रविधियुक्त सेवाहरू उपलब्ध भएका कारण समेत मधेस प्रदेशमा रहेको प्रादेशिक अस्पताल प्रदेशकै प्रथम र देशको तेस्रो अस्पताल बन्न सफल भएको छ। छिमेकी मुलुक भारतसँग जोडिएको सिराहा जिल्लाको सदरमुकाम सिराहा बजारमा रहेको यो अस्पताल पूर्व पश्चिम राजमार्गको नयाँ चोहरुवादेखि 18 किलोमिटर दक्षिणमा रहेको छ। विक्रम सम्वत 2032 साल असार 15 गते 15 बेडको जिल्ला अस्पतालका रूपमा स्थापना गरिएको यस अस्पताललाई भने आर्थिक वर्ष 2073-74बाट स्तरोन्नति गरेर 50 बेडमा पुर्याएको छ। क्रमिक रूपमा स्तरोन्नति हुँदै आएको यस अस्पताललाई विक्रम सम्वत 2078 साल पौष महिनादेखि प्रदेश सरकारले प्रादेशिक अस्पतालका रूपमा सञ्चालनमा ल्याएको छ। प्रादेशिक अस्पतालका रूपमा सञ्चालनमा आएपछि विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूको सेवा, उच्च प्रविधियुक्त ल्याब लगायतका सेवाहरू सञ्चालनमा आएपछि सेवाग्राहीहरू उपचार गर्नकै लागि बाहिर जानुपर्ने बाध्यता हराएको छ। केही वर्ष अघिसम्म राम्रो र विश्वसनीय उपचारका आशमा यस क्षेत्रका मानिसहरू छिमेकी मुलुक भारतका विभिन्न ठाउँहरूमा स्वास्थ्य उपचारको लागि जाने गरेका थिए भने अहिले आएर भारतबाट समेत उपचारका लागि सिराहाको प्रादेशिक अस्पतालमा ठूलो संख्यामा बिरामीहरू आउने गरेका छन्। पछिल्ला समयमा अस्पतालमा ठूल्ठूला शल्यक्रियाहरू समेत गर्न थालिएको छ। सेवाग्राहीहरूलाई भरपर्दो विश्वसनीय सेवा प्रदान गरिँदै आएको प्रादेशिक अस्पताल सिराहाको स्तरोन्नति गरिने क्रम जारी रहेको छ। पछिल्लो समयमा मधेस सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले पनि प्रादेशिक अस्पतालको सेवा विस्तार गर्दै 200 बेडको बनाउने कार्यमा प्रदेश सरकार कटिबद्ध रहेको बताउँदै आउनु भएको र प्रदेश सरकारले सेवा सुविधा वृद्धिका लागि आगामी बजेटमा व्यवस्था मिलाउने समेत प्रतिबद्धता जनाउनु भएको छ।
र आउने बजेटमा यो अस्पतालको लागि, खैर यो हाम्रो जति पनि प्रदेशका प्रादेशिक हस्पिटलहरू छन्, 100 बेडभन्दा तल कुनै पनि प्रादेशिक हस्पिटल हुँदैन अब आउने बजेटबाट। र यो अस्पताललाई 200 बेडको हस्पिटल म बनाउँछु, आज यहीँ घोषणा गरेर आएको छु। र सिटी स्क्यान समेत यहाँ एचएदेखि स्टाफ नर्सको जे जे हुन्छ पढाइ त्यो समेतको सुविधा हुने गरी भवन निर्माण र बजेटको व्यवस्थामा आउने यो आर्थिक वर्षमा छुट्याएर काम गर्न सुरु गर्न लगाउँछु अर्को बजेटबाट।
दक्ष चिकित्सक उच्च प्रविधिको प्रयोग गरी अस्पतालले गरेका ठूला ठूला शल्यक्रिया होस् वा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू निको पारेर जानकारी पाउनेहरू सिराहामै यस्तो उपचार हुन्छ भन्न थालेका छन्। प्रभावकारी सेवा प्रदान गर्दै आएका कारण प्रादेशिक अस्पताल प्रदेशकै प्रथम र देशको तेस्रो अस्पताल बन्न सफल। प्रादेशिक अस्पताल सिराहाको अझ स्तरोन्नति गरी 200 बेडको अस्पताल बनाउने साथै नर्सिङ, अनामी, एचए को पठन पाठनको व्यवस्था समेत मिलाउने मुख्यमन्त्री यादवले घोषणा गरिसक्नु भएको छ। अस्पतालको मेरुदण्ड मानिने डायग्नोस्टिक प्याथोलोजी र रेडियोलोजी सेवा हो। यहाँ रोग निदान गर्न दक्ष चिकित्सक सहित प्रविधियुक्त प्याथोलोजी सेवा र रेडियोलोजी सेवा उपलब्ध गराउँदै आएको प्रादेशिक अस्पतालप्रति बिरामी तथा बिरामीका आफन्तहरूको विश्वास दिन प्रतिदिन बढ्न थालेको छ। अस्पतालले सेवा प्रभावकारी दिन थालेपछि केही वर्ष अघिसम्म राम्रो उपचारका लागि पारी छिमेकी मुलुक भारततर्फ जानेहरू अहिले यही उपचार गर्न थालेका छन्। नजिकको भारतीय क्षेत्रका मानिसहरू समेत प्रभावकारी उपचारका लागि सिराहा आउन थालेका छन्। अल्ट्रासाउन्ड, ट्युमर, पेटको समस्या, रगत तथा नसाहरूको समस्याका साथै गर्भवती महिलाको गर्भमा रहेको बच्चाहरूको अवस्था हुबहु हेर्ने, थाइराइड लगायतका समस्या पहिचान गर्ने प्रविधि अस्पतालले प्रयोगमा ल्याउँदै आएको छ। डायग्नोस्टिक सेवा अन्तर्गत अस्पतालमा biochemistry, microbiology, haematology, immunology, hormone analysis जाँचमा प्रविधि उपलब्ध छन्। भित्री अङ्गका रोग परीक्षणका लागि पूर्ण automated biochemistry analyser, clear machine र अन्य पूर्ण अटोमेटेड आधुनिक मेसिन प्रयोग गरिन्छ। दक्ष चिकित्सक र आधुनिक प्रविधियुक्त उपकरणहरू प्रयोग गरी उपचार गरिने भएका कारण बाहिर जानुपर्ने अवस्थाको अन्त भएको सेवाग्राही बताउँछन्।
व्यवहार त यहाँनिर राम्रो छ। अब रेखदेख गर्ने अलिकति बिरामीलाई बढी, पहिला त्यस्तो थिएन हैन। अहिले फिलहाल तपाईँको बढी म पहिला पनि आउँथेँ र भनौँ न 75-76 देखि एकदम यहाँनिर पूर्णसँग अब उपचार भइरहेछ। सेवाग्राहीहरूलाई अब सन्तुष्ट पनि छ, सुधार पनि यो अस्पतालमा भएछ। बाहिर जाँदाखेरि एम्बुलेन्स लाग्थ्यो, धेरै परेसानी हुन्थ्यो। अहिले गाउँमा उपचार पाइरहेको छु। अब धेरै कुराको बचत छ, एम्बुलेन्स पनि बचत छ, खानपिन पिउन पनि घरबाट पनि लोक मान्छेहरू ल्याउँछ यहाँ।
अस्पतालले गरिब र विपन्न वर्गका बिरामीहरूलाई विशेष छुटका साथै निशुल्क सेवाका साथमा गुणस्तरीय सेवा दिँदै आएको छ। बहिरङ्ग सेवा, ओपीडी, आकस्मिक सेवा, general medicine, general surgery, hemodialysis लगायतका सेवा दिँदै आएको छ। केही वर्ष अघिसम्म यो अस्पतालमा आएका बिरामीहरू अन्य अस्पतालहरूमा रेफर गरी पठाउने अस्पतालका रूपमा परिचित थियो। अहिले अस्पतालको पहिचान बदलिएको छ। यहाँ भारतबाट मानिसहरू उपचारका लागि आउन थालेका छन्। पूर्ण अटोमेटेड मेसिनहरूबाट एक पटकमा एक घण्टामा 800 नमुनाहरू जाँच गर्न सकिने र यथार्थ रिपोर्ट आउने भएकाले विगतका दिनहरूमा हातले गरिँदै आएको जाँचभन्दा छिटो र हेल्थ ल्याब भरपर्दो रिपोर्ट समेत उपलब्ध हुने प्रयोगशाला प्रमुख बताउनुहुन्छ।
ल्याबमा चाहिँ यहाँ जाँच हुने चाहिँ म्याक्सिमम जाँच भइरहेछ। नहुने जाँचहरू चाहिँ जति हुनुपर्ने प्रदेश 2मा सबभन्दा बढी, किनभने यसमा आइएलएफटी, आरएफटी, हार्टको भयो, किडनीको भयो, लिभर भयो र एनिमिया हुन्छ नि तिनीहरूको भयो। र जस्तै बायोकेमिस्ट्रीमा चाहिँ फुल्ली अटोमेटिक चलिरहेछ, त्यसमा चाहिँ एकपल्टमा चाहिँ 40वटा बिरामीको नमुना परीक्षण गर्न सकिन्छ। र हेमाटोलोजी हाम्रो चाहिँ फुल्ली र सेमी दुइटै छ। फुल्लीमा चाहिँ एकपल्टमा चाहिँ 50वटा बिरामीको नमुना परीक्षण गर्न सकिन्छ। यदि आएदेखि हामी कहाँ चाहिँ समयको बचत, कम समयमा चाहिँ बढी बिरामीको जाँच गरेर दिने र प्रविधि र पहिलाको भन्दा चाहिँ राम्रो रिपोर्ट आउने छ हाम्रो चाहिँ।
अर्थोपेडिक वार्ड, साइकेट्रिक वार्ड लगायतका वार्डमा राखेर बिरामीहरूको उपचार गर्न पाउँदा नागरिक खुसी छन्। प्रादेशिक अस्पतालको रूपमा स्थापना भएदेखि नै अस्पतालले विशेष किसिमका स्वास्थ्य केयर सेवा पनि सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत intensive care unit, CCU, NICU, ICU, operative care जस्ता सेवाहरू रहेका छन्। व्यवस्थित प्रयोगशाला, सुविधा सम्पन्न अपरेसन कक्ष, उत्कृष्ट सेवा पाएसँगै यस अस्पतालले सेवाग्राहीहरूको मन जित्न सफल भएको छ। शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरिएको छ। 5 वर्ष अगाडि रिफर मात्र गर्ने अस्पतालका रूपमा चिनिँदै आएको यस अस्पताललाई सेवाग्राहीहरूलाई यसै अस्पतालबाट उपचार उपलब्ध गराउनेको रूपमा परिवर्तन गर्न भएको मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा डाक्टर नागेन्द्र प्रसाद यादवको भूमिका महत्वपूर्ण रहेको छ। सिरहा अस्पताललाई पहिलो प्राथमिकतामा राखेर नर्सिङ, अनमी, एचए पठन पाठनका लागि नीति तथा कार्यक्रममा राख्ने मुख्यमन्त्रीले घोषणा गरिसकेको भए पनि अस्पतालमा पूर्वाधार अभावमा बेड सञ्चालनमा ल्याउन कठिनाई भइरहेको बताउँदै भौतिक पूर्वाधार समेत थप गरिनुपर्ने अवस्था रहेको अस्पताल विकास समितिका अध्यक्ष सोहिन्द्र प्रसाद यादव बताउँछन्।
यो अस्पताल भन्दाखेरि यो जिल्ला अस्पताल थियो। सङ्घीयता आउनुभन्दा पहिला यो सिरहा अस्पताललाई जिल्ला अस्पतालको रूपमा चिन्ने गर्थ्यो।
यो अस्पतालको एउटा विचित्र पहिचान छ। 5 वर्ष अगाडि यो अस्पताल जुन अवस्था अहिले छ, जुन अवस्थामा यो अस्पताल प्रादेशिक अस्पताल सिरहाको एउटा पहिचान बनेको छ, निश्चित रूपमा यो अस्पताल पहिला यस्तो अवस्था थिएन। पहिला जिल्ला अस्पताल थियो, तर अहिले प्रादेशिक अस्पताल छ। यो जुन अस्पताल जुन छ, यो अस्पताल यो 15 बेडको अस्पताल थियो, पछि 50 बेडमा स्तर उन्नति भयो। तर स्तर उन्नति त भयो, यो अस्पतालमा भवनको समस्या थियो, तर यही 15 बेडको अस्पताललाई 50 बेडमा स्तर उन्नति गरेर तर यहाँ समस्या बिमारी राख्ने समस्या, आइसी एनआइसीको समस्या थियो, यहाँ ओपिडीको समस्याहरू थियो, अब अन्य समस्याहरू थियो, अस्पतालमा पेसेन्ट राख्ने धेरै समस्याहरू थियो। जहाँ 15 बेडदेखि एकैचोटि 50 बेडमा जान्छ, निश्चित रूपमा समस्या आउँछ। तर यहाँका मेसु डाक्टर नागेन्द्रजीले यो अस्पतालका एक एक पार्ट उपयोगमा ल्यायो।
अस्पतालको ओपीडी सेवा बाहिर निकाली एउटा बिल काउन्टरलाई विभाजन गरी दुईवटा बिल काउन्टर र फार्मेसीलाई निशुल्क र सशुल्क फार्मेसी सञ्चालनमा ल्याइएको छ। फोहोर व्यवस्थापन पनि उचित रूपमा गरिँदै आएको छ। सिरहा अस्पताललाई 2 वर्ष अगाडिदेखि मधेस प्रदेशको पहिलो अस्पताल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकी अस्पताल व्यवस्थापन अधिकृत शबनम महतो यसो भन्नुहुन्छ।
यो हाम्रो मधेस प्रदेशकै एक नम्बर अस्पताल हो। मधेस प्रदेशको एक नम्बर अस्पताल यो वर्ष मात्र नभएर लगातार 3 वर्षदेखि छ है। अनि हुन्छ अब त्यस्तै चाहिँ व्यवस्थापन जस्तै म्यान पावरको व्यवस्थापन भयो। अनि त्यसपछि चाहिँ अब यदि ओपिडी जस्तो क्राउडेड छ भने त्यो ओपिडी क्राउडेडलाई बाहिर कहाँनिर निकालेर राख्दाखेरि चाहिँ अझ राम्रो हुन्छ, त्यो विषयमा हामीले छलफल गऱ्यौँ। त्यसै गरी भित्र भएको ओपिडीलाई बाहिर निकाल्यौँ। अब मान्छे धेरै नै फ्लो जस्तो कि चाप दिनदिनै बढ्दै गइसकेपछि त्यो चापलाई चाहिँ नियन्त्रण गर्नलाई र एकदम स्मुथली हामीले सर्भिस दिनलाई के के गर्न सकिन्छ भन्ने कुरामा त्यसमा हामीले छलफल गऱ्यौँ। त्यसो गर्दाखेरि हामीले एउटा बिल काउन्टरलाई छुट्याएर दुईवटा बिल काउन्टर बनायौँ मान्छेको समस्या र भिड देखेर। त्यसपछि चाहिँ हामीले फार्मेसीको कुरा भयो, फार्मेसी पनि एउटा मात्र फार्मेसी थियो। त्यसै गरी हामीले फार्मेसीमा पनि भिड देखेर चाहिँ फार्मेसीलाई पनि सशुल्क र निशुल्क गरेर छुट्यायौँ। यस्तो गर्दै जाँदा हामीले आफ्नो सर्भिसलाई चाहिँ एकदमै स्मुथ र राम्रो बनाउनको लागि चाहिँ जे जे गर्नुपर्ने हरेक ठाउँमा गर्दै गयौँ। त्यसै गरी चाहिँ फोहोर मैला व्यवस्थापन भयो। अब पहिले फोहोर मैला जताततै छरिएको हुन्थ्यो यत्तिकै, अब कुकुरले कहिले प्याड बोकेर हिँड्ने, कहिले प्लासेन्टा बोकेर हिँड्ने, त्यस्तो समस्या थियो। हामीले चाहिँ त्यसपछि चाहिँ अब मैले एउटा फोहोर मैला व्यवस्थित तरिकाले चाहिँ फाल्नुपर्छ भन्ने कुरा चाहिँ सबैजनालाई त्यो कुरा सम्झाएर एउटा सानो जस्तो हाम्रो हेल्पर दिदीहरू भयो, दाईहरू भयो, उहाँहरूलाई एउटा ट्रेनिङ जस्तो एक दिने ट्रेनिङ प्रदान गरेर त्यसपछि कसरी व्यवस्थित तरिकाले फाल्ने, उचित व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा सिकाएँ र त्यस अनुसारले चाहिँ फोहोर मैला पनि व्यवस्थापन गरियो। अनि यो अस्पताल फङ्सनिङ गर्नलाई त्यसपछि अपरेसनको चाप पनि दिन प्रतिदिन बढ्दै गयो। सुरुमा चाहिँ हामीसँग खासै धेरै अपरेसन हुँदैन थियो। अपरेसनको अब जस्तो किनभने कन्सल्टेन्ट डक्टरहरू त्यति धेरै हुनुहुन्न थियो पहिले, पछि कन्सल्टेन्ट डक्टरहरू पनि थप्दै गयौँ। त्यसपछि सर्भिसहरू अझ बढ्दै गयो। अनि हामीले सिएसएसडी सुचारू गऱ्यौँ। सिएसएसडीमा चाहिँ हाम्रो सामानहरू निर्मलीकरण गर्ने, त्यसै गरी त्यहाँबाट अब के अरे अपरेसनमा चाहिँ पुर्याउने त्यो कामहरू गरिन्थ्यो। नम्बरमा हुँदाहुँदै पनि धेरै समस्याहरू छन्। 95% ल्याएर एक नम्बरमा छौँ र देशकै हामी दोस्रो स्थानमा छौँ। तर केही सानातिना समस्या छन्, त्यो समस्याको समाधान भइदिएदेखि अहिले देशको एक नम्बर स्थानमा, एक नम्बर स्थान भन्दा पनि एक नम्बर र दुई नम्बर पोजिसनले मात्र ठुलो हुँदैन, मान्छे सर्भिसले ठुलो हुने हो। हामीलाई चाहिँ अझ बेटर सर्भिस दिने इच्छा छ।
आउने बिरामीहरूलाई सेवा चुस्त दुरुस्त पार्नका लागि आफू लागि परेको अस्पताल नर्सिङ अधिकृत ललिता यादव बताउनुहुन्छ।
म आएपछि हैन बिरामीहरूको चाप धेरै नै बढिरहेको छ। अनि त्यसपछि पहिला पनि धेरै चाप थियो हैन। पहिला हाम्रो हस्पिटल एक्चुअली हेर्दाखेरि 15 बेडेडको छ, तर अहिले चाहिँ समितिहरू मिलेर चाहिँ 112 बेड चलाइरहेको छ हैन। र त्यसपछि बिरामीले पाउने सुविधाहरू चाहिँ पाइरहेको छ। त्यही सुविधाबाट चाहिँ हामीले सकेसम्म बिरामीलाई धेरै नै हैन उपचारहरू गरेर हैन राम्रो अपरेसनहरू सक्सेस भएर बिरामीको चाप पनि बढेको छ। डेलिभरीको हेर्दाखेरि पहिला चाहिँ हैन कमै थियो सङ्ख्या, तर अहिले चाहिँ 300, 301 हैन कुनै महिनामा 250 जति डेलिभरीको फ्लो पनि बढेको छ। त्यसले गर्दा बिरामीहरू पनि खुसी भइरहेछ। बिरामीहरूलाई पनि हामीले सकेसम्म आफ्नो केयरहरू प्रोभाइड गरिरहेको छौँ।
24 घण्टे आकस्मिक सेवा समेत सञ्चालन गरिँदै आएको यस अस्पतालमा वर्षेनी 24 जना महिलाहरूले प्रसुति सेवा लिँदै आएको तथ्याङ्क रहेको र पछिल्लो समय अस्पतालमा आएका कुनै पनि बिरामीलाई रिफर गर्नु नपरेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नागेन्द्र प्रसाद यादव बताउनुहुन्छ।
म आउँदाखेरि यो अस्पताल जिल्ला अस्पताल र 50 बेडको अस्पताल भए तापनि एउटा स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रमा पेसेन्ट आउने र यहाँबाट पेसेन्ट रेफर भएर बाहिर जाने प्रकृतिको अस्पताल थियो। तर त्यस अस्पताललाई अहिलेसम्मको अवस्थामा पुर्याउन मैले धेरै प्रयास गरेँ। सुरुमा अस्पताल 50 बेडको हुँदाखेरि यहाँ आउँथ्यो पेसेन्ट, फाटफुट आउँथ्यो अनि सिम्पल उपचार गराएर फर्किने गर्थ्यो। तर अहिलेको अवस्थामा आएर यो अस्पताल 50 बेडको भए तापनि 120 बेड सञ्चालनमा छ। अब 120 बेड सञ्चालनमा हुँदाखेरि यो अस्पताल नेपाल सरकारको ग्रेडिङ अनुसार सेकेन्डरी ए हस्पिटलमा पर्दछ, तर हामीले सेकेन्डरी बी र केही टर्सियरी हस्पिटलको सुविधा दिइरहेछौँ। अहिले आएर यो अस्पतालमा अपरेसन सबै खाले अपरेसन भइरहेछ, गाइनेको अपरेसन भइरहेछ, जनरल सर्जरीको भइरहेछ, अर्थोपेडिकको भइरहेछ, अपरेसनको सबै खाले सुविधा छ। आमा सुरक्षा कार्यक्रम लागू भएको छ। त्यो आमा सुरक्षा कार्यक्रममा सुत्केरी र नर्मल डेलिभरी हुने अथवा अपरेसन गरेर बच्चा निकाल्नु पर्यो भने सबै यो अस्पतालमा निःशुल्क प्रदान गरिएको छ। त्यसको लागि एक पैसा पनि खर्च गर्नु पर्दैन। त्यो सेवा म आएपछि नै स्टार्ट गरेको हो। सर्जरीको सबै सेवा म आएपछि नै स्टार्ट भएको हो। अहिले आएर ICU, NICU, PICU, burn ward, 10 बेडको डायलिसिस जुन एउटा जिल्लामा अवस्थित अस्पतालको लागि सबभन्दा राम्रो कुरा हो। यो नेपालभरिमा सायद यो पहिलो अथवा दोस्रो अस्पताल होला जसमा 10 बेडको डायलिसिस सञ्चालनमा छ। पिआइसियु छ, बर्न वार्ड छ, त्यसपछि हाम्रो एचडियु, ओसिएमसी त्यो पनि एकदम राम्रोसँग फङ्सनिङ अवस्थामा छ। त्यस्तै हाम्रो फिजियोथेरापी छ र यहाँको प्रयोगशाला मधेस प्रदेशमा जति अस्पताल छ त्यसमा सबभन्दा राम्रो प्रयोगशाला हो र सबै खाले जाँच यहाँ भइरहेको छ।
आमा सुरक्षा कार्यक्रम, डायलासिस, किडनीको बिरामीहरूलाई सेवा, जेरियाटिक सामाजिक सेवा, लैङ्गिक हिंसा पीडितलाई निशुल्क सेवा, orthopaedic, endo uro surgery, CT scan समेत सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हाल यस अस्पतालमा दैनिक 150 देखि 200 जनासम्म बिरामीहरू उपचारका लागि आउने गरेका छन् भने प्रत्येक दिन करिब 1,50,000को रकम शुल्कहरूबाट संकलन हुने गरेको छ। हाल यस अस्पतालले 50 जना कर्मचारीहरूलाई निजी स्रोतबाट अस्पतालले तलब खुवाउँदै आएको छ। अस्पतालमा दैनिक 300 देखि 400 जना बिरामीहरू उपचारका लागि आउने गरेका छन् भने प्रत्येक दिन करिब 1,50,000को आमदानी हुने गरेको छ। डायलिसिस गर्नुपर्ने बिरामीहरूलाई 10वटा डायलिसिस मेसिन सञ्चालनमा ल्याएर निशुल्क सेवा दिँदै आएको डायलिसिस इन्चार्ज रूपेश ठाकुर बताउनुहुन्छ।
अहिले हामी कहाँ 10वटा मेसिन फङ्सनमा छ र त्यसमा दिनहुँ हामीले एक सिफ्ट गरी 9वटा पेसेन्टलाई गरिरहेछौँ। एउटा मेसिन हामीले इमर्जेन्सीको लागि राखिरहेको छौँ। पहिला हाम्रो 2वटा मेसिनमा एउटा सानो रुममा हामीले डायलिसिस सञ्चालन गरेका थियौँ आजभन्दा 2 वर्ष अगाडि, जसमा 3 महिनापछि हामीले विपन्न वर्गमा गई त्यसमा निःशुल्क डायलिसिस सेवा दिने हामीले गरेका थियौँ। र पहिला हामी कहाँ धेरै लामो लाइन थियो, धेरै मानिसहरूलाई वेट गर्नु पर्थ्यो, डायलिसिसको लागि कुर्नु पर्थ्यो, यहाँको बिरामीहरूलाई विराटनगर, जनकपुर धाउनु पर्थ्यो डायलिसिसको लागि। अहिले चाहिँ हामीले र 10वटा मेसिन सञ्चालन गरेर दिनहुँ 9वटा पेसेन्टलाई गरिरहेछौँ। अहिले यहाँको मानिसहरूले बाहिर डायलिसिसको लागि जानु पर्दैन, यहाँका जनताहरूलाई हामीले यही सेवा दिइरहेछौँ। अहिले निःशुल्क डायलिसिस हामीले प्रदान गरिरहेछौँ।
सेवाग्राहीहरू पनि डायलिसिसका लागि बाहिर जानुपर्ने बाध्यता हटेपछि लाभान्वित भएको बताउँछन्।
काठमाडौँ त्यहीँ 7वटा डायलिसिस मात्रै गराएको त्यहाँ, अनि त्यो 5 वर्ष चल्यो, त्यस पछाडि त्यो पनि ड्यामेज भइसक्यो। अब 1 सालदेखि यहीँ भइरहेको छ। पहिला त गाह्रो भएपछि काठमाडौँ, विराटनगर, धरान कहाँ कहाँ जानु पर्थ्यो, जनकपुर। अहिले त घरमै छ हाम्रो, धेरै सुविधा छ हजुर। यहाँ केही आपत्ति त छैन। हाम्रो सरहरू पनि राम्रै छ, राम्रो केयर गरिरहेछ। आवत जावत पनि बचिसक्यो, खानपिनमा पनि अलि सुविधा छ। आफ्नो घरबाट पकाएर ल्याउनु खानु, त्यहाँ त गाह्रै छ काठमाडौँमा, पैसा पनि धेरै खर्च हुन्छ, गरिब मान्छे कहाँबाट ल्याउँछ।
यस अस्पतालले डायलिसिस सेवा सञ्चालनमा ल्याउन अघि यहाँका सेवाग्राहीहरू टाढा टाढा सेवा लिन जानुपर्ने बाध्यता रहेको थियो। अस्पतालमा सरसफाई, खानेपानी, तातो चिसोको व्यवस्था रहेको साथै संख्यात्मक आधारमा व्यवस्थित रहेको अस्पतालका सूचना अधिकारी अशोक कुमार सिंह बताउनुहुन्छ।
हामी भित्र अब कुराहरू छ, जस्तै क्यान्टिनहरूको व्यवस्थापन छ, सरसफाइको व्यवस्थापन हाम्रो अहिले राम्रो छ, मलाई लाग्छ राम्रो छ हैन। अब जस्तै पानी आपूर्ति भयो, अब खानेपानीको हकमा अहिले हामीले टोटली जारको पानी त्यो पनि रिसिभर गरेर तातो पानी चिसो पानी आउने रिसिभर लगाएर ठाउँ ठाउँमा हामीले 5 ठाउँमा त्यस्तो पानीको व्यवस्था छ। अनि ह्यान्डपम्पहरू छन्, ती चाहिँ पानीको व्यवस्थामा भयो। शौचालयको हकमा सङ्ख्यात्मक रूपमा शौचालय कम भए पनि त्यसलाई सरसफाइ नियमित गरेर अब त्यसमा मान्छे नै राखेर नियमित गराएर शौचालयको सरसफाइको व्यवस्था पनि राम्रै छ। अब लोड धेरै छ। अब एकैचोटि अब भौतिक संरचना अनि भवनको क्षमता भन्दा करिब करिब मलाई लाग्छ जति 8 देखि 9 गुणा बढी नै बेड सङ्ख्या सञ्चालनमा रहेकोले मान्छेहरूको सङ्ख्या पनि उति नै बढी हुने जम्मा हुने भएकोले अलिकति चाहिँ भिडभाडको कारणले कहीँ कतै टोयलेटहरूमा अब पालोमा कहिलेकाहीँ लाइनमा एक दुईजना कुर्नुपर्ने त्यो अवस्थाहरू छ। तर पनि हामीले अहिले बाहिर पनि टोयलेट बनेको छ, अब सञ्चालन भइसकेको छ। 4वटा टोयलेट बनिसकेको हुनाले अब चाहिँ त्यो समस्या पनि अब छैन, त्यस्तो हल त्यो समस्याहरू पनि हल हुँदैछ। मैले तीनटा कुरामा हामीले अहिले सुरुमा फोकस हुनुपर्छ। एउटा केमा फोकस हुनु पर्यो भने अस्पतालको जुन बिमारीको चाप छ अहिले, त्यसलाई ख्याल गरेर भौतिक संरचना थप हुनु अत्यन्त जरुरी छ। एउटा चाहिँ त्यो सब पहिलो कुरा भयो। दोस्रो कुरा, हामीले सेवा विस्तार गरेपछि कर्मचारी चाहिन्छ, कर्मचारी तलबी हुन्छ। तलब भत्ताको हकमा चाहिँ प्रदेश सरकारले सोच्नुपर्छ कि हामीले दरबन्दी कसरी बनाउने। अब एउटा ओएनएम भएको छ अगाडि, केही दिन अगाडि, मलाई लाग्छ झन्डै 1 वर्ष अगाडि, त्यो ओएनएम अनुसारको दरबन्दी थप हुनु पर्यो, आउनु पर्यो। एउटा चाहिँ त्यो गरिदिनु पर्यो नेपाल सरकारले। अनि अर्को के भनेपछि हामीले सेवा विस्तार गर्नुपर्दा सेवा विस्तारको क्रममा चाहिने एक्सपर्ट जनशक्ति र हाम्रो के भन्छ गुणस्तरीय मेसिन, औजारहरू, उपकरणहरू त्यो पनि उपलब्ध गराउनुपर्छ, त्यो व्यवस्थापन हुनुपर्छ। अनि गुणस्तरीय सेवामा चाहिँ सुधार, अझै सुधार हुँदै जाने हो। यो तीनटा कुरामा पहिला सुरुमा फोकस हुनुपर्छ। हुन त अब औषधि पनि जरुरी छ, सब कुरा जरुरी छ, तर अहिले के छ भनेपछि पहिला सेवा पाएपछि न त्यो सेवामा बिरामीले औषधि पाउने हो, सेवै नपाए त औषधि के काम आउँछ? त्यस कारणले पहिला सेवा दिउँ, त्यसपछि त्यो सेवामा चाहिने कुराहरू पनि सप्लाई गरौँ। त्यो चाहिँ मेरो आफ्नो विचार हो र यो गर्दा गुणस्तरीय सेवा चाहिँ बढ्ला जस्तो लाग्छ।
यस अस्पतालको अगाडि रहेको व्यावसायिक भवनबाट भाडा मार्फत महिनामा 8 लाख आम्दानी हुने गरेको छ। विदेशी चिकित्सकहरूले समेत यस अस्पतालको अवलोकन गरी गुणस्तरीय सेवाको प्रशंसा गर्दै आएका छन्।